पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्गमा मनका धर्महरू आत्मासँग सम्बन्धित हुँदैनन् र ए जनक तिमी कर्ता र भोक्ता होइनौ भन्ने प्रसङ्ग चलिरहेको थियो। अज्ञानताको कारणले गर्दा म गर्नेवाला, म खानेवाला, म भोग्नेवाला, म जान्नेवाला यस्ता खालका भेदहरू उत्पन्न हुन्छन् अनि बन्धन सुरु हुन्छ। बुझेर हेर्दा ए जनक वास्तवमा आत्मा कर्ता हुन नसक्ने र तिमी आत्मस्वरूप भएका हुनाले तिमी कर्ता होइनौ, गर्नेवाला तिमी होइनौ, कुनै पनि काम गर्नेवाला र भोग्नेवाला पनि तिमी होइनौ। त्यसो भए यत्रा सारा कर्मका फलहरू भोगिराखिएको छ, कसले भोगेको छ त भन्दा जीवात्माले, है, यो मनविशिष्ट शरीर आदिले भोगेको छ, सूक्ष्म शरीरले। अपितु आत्माले यो भोग्दैन, किन आत्मामा यी कर्ता भोक्ता पनै छैनन्, ऊ मुक्त स्वरूप छ, भोक्ता होइन ऊ। त्यसैले हे जनक तिमीले अब आफूले आफूलाई म कर्ता होइन र म भोक्ता पनि होइन भन्ने कुरा निश्चय गर, अनि बल्ल सुख मिल्छ, ब्रह्मबोध हुन्छ। यो प्रसङ्ग बताइरहनु भएको थियो। आजको प्रसङ्ग एको द्रष्टासि सर्वस्य मुक्त प्रायोसि सर्वदा अयमेव हि ते बन्धो द्रष्टारं पश्यसि तरम। बडा गहन प्रसङ्ग आइरहेको छ हजुरहरू, है, आउनुहोस् अन्वय गरौँ। हे जनक सर्वस्य एकः द्रष्टा असि सर्वदा मुक्त प्रायः असि अयम एव ते बन्धः त्वम इतरम द्रष्टारं पश्यसि। त्वम लगाउनु पर्छ है सबैमा। के भन्नुभयो? ए जनक सर्वस्य एकः द्रष्टा असि, यो सम्पूर्ण विश्व प्रपञ्चको एकमात्र द्रष्टा हुन्छ त्यो तिमी हौ। द्रष्टा र दृश्यको कुरा हजुरहरू, द्रष्टा भनेको देख्नेवाला, साक्षी भावमा रहनेवाला, त्यो बाहिरी वस्तुसँग नटाँसिएको नमिसिएको अलग्गै भएको चिजलाई द्रष्टा भन्छन्। त्यस्तो द्रष्टा चाहिँ के हो? तिमी हौ भन्नको मतलब शरीरवाला जनक हौ भन्न खोज्नु भएको होइन, तिम्रो वास्तविक स्वरूप हो, आत्मस्वरूप हौ तिमी भन्न खोज्नु भएको, आत्मस्वरूप हौ तिमी, एकमात्र द्रष्टा, यो विश्व प्रपञ्चको सबैको एकमात्र द्रष्टा तिमी हो। किन एकमात्रै भन्नु पर्यो? दृश्य फेरि अलग अलग हुन्छन्, बाहिर देखिने अर्को है, अर्कोले देख्ने फेरि अर्को चिज हुन सक्छ। अमुक व्यक्तिले देवदत्तले एउटा चिज देख्यो, श्यामदत्तले अर्को देख्यो, दुईटाले देख्ने अलग अलग भयो। अब द्रष्टा अलग अलग होलान् कि भन्ने प्रसङ्ग आउला भनेर होइन, त्यो द्रष्टा आत्मा हो र त्यो आत्मा एक नै छ, दुई छैन। यो शरीरलाई मात्रै होइन, विश्व प्रपञ्चकै द्रष्टा चाहिँ एउटा मात्रै छ, जसलाई उपनिषदहरूले आत्मा भनेर बताएका छन्, व्यापक ब्रह्म भनेर बताएका छन्। त्यही तिम्रो स्वरूप भएको हुनाले ए जनक, ए बाबु, यो समग्र दृश्य प्रपञ्चको एकमात्र साक्षी स्वरूप द्रष्टा चैतन्य तिमी नै हौ र तिमी हरपल मुक्त पनि छौ भन्नुभयो। सर्वदा मुक्त प्रायः असि, तिमी सबै अवस्थामा मुक्त छौ। सबै अवस्थामा, कस्तो सबै अवस्था? जाग्रत, स्वप्न, सुसुप्ति यी तीन अवस्थामा पनि मुक्त छौ, किनभने त्यहाँ पनि द्रष्टा रूपमा रहेर तिमीले ती सबै भोगाउँछौ, तर आफूले भोग्दैनौ।
जाग्रत स्वप्न सुसुप्तिमा पनि त्यहाँ साक्षी रूपले आत्मा रहन्छ नि हजुरहरू। म ओहो कस्तो आनन्दले निदाएँ भन्दा सुसुप्तिमा पनि आफ्नो अस्तित्व त्यहीँ छ, केही नथाहा पाए पनि। ब्रह्मसत्ताको आफ्नो जुन स्वरूप हो त्यो त्यहीँ छ। आज सपना देखेँ भन्छ, त्यहाँ पनि आफूलाई त्यहीँ आरोप गरेको छ, त्यहीँ छु भन्नेको भनिरहेको छ। अनि सुसुप्तिमा पनि म छु, आज सुखेन मया निद्रा अनुभूयते, सुखपूर्वक मैले निद्रा अनुभूति गरेँ भनिरहेको, सुतेँ भन्छ है। त्यहाँ पनि आफू छ आफ्नो, तिनै अवस्थामा आफू साक्षी रूपले त्यहाँ पनि विद्यमान छ। अथवा भूत वर्तमान र भविष्य तिनै अवस्थामा यो आत्मा साक्षी रूपले त्यहाँ छ र सर्वदा मुक्त प्राय तिनै अवस्थामा मुक्त छ। स्वप्नमा जाँदैमा थोरै यो स्वप्नको बन्धनमा पर्छ, सुसुप्तिमा जाँदैमा कहाँ सुसुप्तिको बन्धनमा पर्छ, पर्दैन। मन इन्द्रिय आदिको गति निर्धारण हुन्छ त्यहाँ। स्वप्नमा जाँदा के हुने, सुसुप्तिमा जाँदा कस्तो हुने, सूक्ष्म शरीरको प्रक्रिया हुन्छ। जाग्रतमा आउँदा स्थूल सूक्ष्म शरीरको प्रक्रिया भयो, सुसुप्तिमा जाँदा मन पनि लीन भएको अवस्था, जड प्रकृतिमा गएर सम्पूर्ण बुद्धि शक्तिहरू सम्पूर्ण त्यहीँ लीन भएका हुन्छन्। यसैले त्यहाँ साक्षी रूपले रहेको आत्मामा कुनै हानि छैन, त्यहाँ पनि मुक्त स्वरूप नै छ। जाग्रत अवस्थामा आउँदा पनि मुक्त छ, स्वप्नमा जाँदा पनि मुक्त छ, सुसुप्तिमा पनि मुक्त छ, भूतकालमा पनि मुक्त छ, वर्तमानमा पनि मुक्त छ र भविष्यमा पनि यो मुक्त स्वरूप छ आत्मा तिमी। त्यसैले हे जनक बाबु, तिमीले पहिला यो जान, तिमी सबै अवस्थामा मुक्त स्वरूप छौ, यो जान भन्नु। अयम एव ते बन्धः। अब एउटा विचित्र कुरा छ हे बाबु, सबैभन्दा ठुलो बन्धन यो छ कि तिमी आफू स्वयं द्रष्टा हुँदा हुँदै पनि तिमीले अरूलाई द्रष्टा बनाइदिएका छौ। इतरम द्रष्टारम पश्यसि, त्वम इतरम द्रष्टारम पश्यसि, तिमीले अरू नै कसैलाई द्रष्टा बनाइदिएका छौ। व्यवहारमा नि यही हुन्छ नि, ओहो उसले गर्यो, यसले गर्यो, मैले गरेँ, हैन। बाणीका विषय भएनन् भने व्यवहार चल्दैन, त्यो आफ्नो कुरा आफ्नो ठाउँमा छ। तर अर्कैलाई द्रष्टा बनाइदिइरहेका हुन्छ हामीहरू। आफू द्रष्टा हुँ भन्ने बिर्सिएर अज्ञानताको कारणले गर्दा है अर्कैलाई द्रष्टा बनाइदिएको हुनाले आफू बन्धनमा परिरहेको छ। त्यही भन्नु भने अयम एव ते बन्धः, तिम्रो बन्धन नै यही हो कि अर्कालाई तिमी द्रष्टा बनाइदिन्छौ। समग्र दृश्य विश्व प्रपञ्चकै द्रष्टा भएको तिमीले आफ्नो शरीरको समेत आफूलाई द्रष्टा जान्न सकेनौ। धिक्कार छ, आफ्नै शरीरको द्रष्टा म हुँ भन्ने त जानेनौ। सामर्थ्य यति धेरै थियो विश्व प्रपञ्चकै द्रष्टा बन्ने, विश्व प्रपञ्चकै द्रष्टा हुन सक्ने क्षमता तिमीभित्र थियो है। तर माया र अज्ञानका गुणहरूको आश्रय लिएर बन्धन र मोक्ष आदि तिमीलाई हुन गएको छ। किनभने तिमीले कहिले द्रष्टा अर्कालाई बनाइदिन्छौ, कहिले आफू बन्छौ। द्रष्टालाई अर्कै बनाइदिँदा बन्धन हुँदो रहेछ, द्रष्टा स्वयं बोध हुँदाखेरि के हुँदो रहेछ हजुरहरू है, यहाँ बन्धन हुँदो रहेछ, मोक्ष हुँदो रहेछ। श्रीमद् भागवतमा हंसावतार भगवानले सनकादि ऋषिहरूलाई पनि यो द्रष्टाको विषयमा, साक्षीको विषयमा त्यहाँ उपदेश प्रसङ्ग दिनुभएको छ। जाग्रत स्वप्न सुसुप्तं च गुणतो बुद्धिवृत्तयः तासां विलक्षणो जीव साक्षित्वेन विनिश्चितः। त्यहाँ भन्नुहुन्छ हे ऋषेश्वरहरू हो, जाग्रत स्वप्न र सुसुप्ति यी तीन प्रकारका जुन अवस्थाहरू छन्, यी अवस्थाहरू केवल के हुन्? बुद्धिका वृत्तिहरू मात्रै हुन्, बुद्धिका यी क्रिया मात्रै हुन्, बुद्धिमा उत्पन्न हुने यी वृत्ति हुन्। तिनै अवस्था जुन छ नि, बुद्धिको मतलब अन्तस्करणका खेल हुन्, अज्ञानग्रस्त हुँदाखेरि प्रकट हुने यी चिज बुद्धिको खेल हो हजुरहरू, सबै संसार। यो विश्व प्रपञ्चलाई सत्य देख्नु अथवा यो देखिनु, यी सबै बुद्धिका वृत्तिहरू हुन् अन्तस्करणका। यी जाग्रत स्वप्न सुसुप्ति यी परस्परमा व्यभिचार हुनेवाला जुन अवस्था छन्, यी सबै अवस्थाहरू बुद्धिका केवल विलास हुन्, बुद्धिका खेलहरू मात्रै हुन्।
आत्मा कस्तो छ? यी सबैभन्दा अलग छ आत्मा, र यिनको साक्षीत्वेन विनिश्चितः, आत्मा चाहिँ साक्षी रूपले विद्यमान छ भन्ने कुरा जान्नुहोस् भनेर सनकादिलाई हंसावतार भगवानले भागवतमा बताउनु भएको छ। के साक्षी हो आत्मा, केवल साक्षी हो, केवल साक्षी स्वरूप छ। तर अब साक्षीलाई साक्षी रूपमा जान्न, द्रष्टालाई द्रष्टा रूपमा जान्नको लागि त है, आफूलाई द्रष्टा रूपमा जान्नको लागि पहिला अरू कोही द्रष्टा हो भन्ने कुरा बिर्सिदिनु पर्यो। म अभेद स्वरूप ब्रह्म हुँ, म नै सबैको द्रष्टा हुँ भन्ने कुरा जान्नु पर्यो। आफूदेखि अलग पृथक यदि आफ्नो आत्मसत्तादेखि पृथक यदि द्रष्टा मान्न थाल्दा बित्तिकै बन्धन हुन्छ, बन्धन सुरु हुन्छ हजुरहरू। यसैले जनकलाई बताउनु भयो, यो सिद्धान्त सर्वोपरि सिद्धान्त तिमीले ग्रहण गरिहाल कि तिमी आफू स्वयं द्रष्टा हो, अरू कोही द्रष्टा छैन। यो कुरा जान। किनभने अज्ञानमा अल्झिरहेका व्यक्तिहरूले दृश्यमा आफूलाई सम्झन्छन्, द्रष्टा भएर पनि आफूहरू दृश्यमा अल्झिएका हुन्छन्, किनभने दृश्य नै म हुँ भनिरहेका हुन्छन्। साक्ष्यमा झर्दछन् उनीहरू, साक्षी स्वरूप भएर पनि। निर्विकार शुद्ध बुद्ध मुक्त स्वरूप आत्मा हो भनेर उपनिषदले बतायो, जान्दा जान्दै पनि यसैमा फसेर नाना प्रकारका दुःख भोगहरूमा लिप्त भइरहेका छन्। अविद्याको विलास, बुद्धिको वृत्ति, यी अवस्थाले गर्दा है साक्षी भाव र द्रष्टा भाव बिर्सिसकेपछि दुःख पाइन्छ, यो कुरा जान्नुपर्छ। यसैले एको द्रष्टासि सर्वस्य मुक्त प्रायोसि सर्वदा अयमेव हिते बन्धो द्रष्टारं पश्यसि तरम। ए जनक, तिमी एकमात्र सबै प्रकारका भेद शून्य मुक्त स्वरूप सम्पूर्ण विश्व प्रपञ्चको द्रष्टा हौ, साक्षी हौ। तिमी मुक्त स्वरूप छौ सबै अवस्थामा। यही तिम्रो बन्धन हुन गएको छ कि तिमी आफू स्वयं द्रष्टा हुँदा हुँदै पनि अर्कालाई द्रष्टा मानेका छौ, साक्षी मानेका छौ, अल्झिएका छौ। आफ्नो मनलाई मानेको होला, शरीरलाई मानेको होला, अर्को भने मान्छे नै चाहिन्छ भन्ने कुरा होइन। आफ्नो मनलाई, मनले गरेको कुरा आफ्ना मानिदिँदा बित्तिकै मनलाई साक्षी मान्यो कि त्यो अज्ञानले। मनलाई सुख दुःख भयो, अब म ओहो सुखी भएँ भन्ने मनका धर्म आफूलाई मान्यो, मतलब मनलाई साक्षी बनाइदियो, आफूदेखि अतिरिक्तलाई साक्षी बनाइदियो। बुद्धिलाई म ज्ञानी भन्न थाल्यो, म अज्ञानी भन्न थाल्यो, बुद्धिलाई उसले साक्षी बनाइदियो। कहिले इन्द्रियलाई साक्षी बनाइदियो, म आँखा नदेख्ने कान नसुन्ने भनेर ममा आरोप गर्यो अनि उसलाई साक्षी बनाइदियो। यसरी साक्षी यिनै जडलाई साक्षी बनाउँदा बनाउँदै तिमीले म साक्षी स्वरूप द्रष्टा ब्रह्म हुँ भन्ने बिर्सिएर अरूलाई नै द्रष्टा बनाइदिएका छौ। यही नै दुःखको मूल कारण हो, बन्धनको कारण हो भन्नु है। भागवतमा एउटा राजपुत्र र व्याधाको दृष्टान्त बडा प्रसिद्ध छ है। एक प्रसङ्गमा ती राज, यो चौथो स्कन्धतिर छ है। एक प्रसङ्गमा ती राजपुत्र घुम्दै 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 आफ्नो यात्रामा गएका हुन्छन्, कतै वनविहारका क्रममा गएका हुन्छन्, कहीँ बाटो बिराउँछन् या प्रसङ्गवश उनी एउटा वनविहारमा गइरहेका हुन्छन्, बाटो बिराउँछन् र उनी दरबारबाट बिछोडिन्छन्, परिवारबाट बिछोडिन्छन् र जङ्गलमा उनको चाहिँ व्याधाहरूसँग भेट हुन्छ। जङ्गली सिकारीहरू, यिनलाई व्याधा भनिन्छ, यिनीहरू त्यहाँ शिकार गर्दै आइरहेका हुन्छन्, भेट हुन्छ। अनि राम्रो राजकुमार जस्तो हेर्दा राम्रो देखेपछि पक्डेर है समाएर ती राजकुमारलाई उनीहरूले आफ्नो साथमा लैजान्छन् हजुरहरू। अनि सानैबाट लगेर उसलाई त्यस्तै सिकाउँछन्, त्यस्तै गराउँछन्, त्यस्तै अभ्यास गराउँछन् ती राजपुत्रलाई। अनि उनलाई सानैबाट अभ्यास भयो, ठुलो हुन्जेलसम्म उनलाई म त व्याधा हुँ भन्ने निश्चय भइसकेको हुन्छ। है, उनीहरूकै भाषा बोल्दा, उनीहरूकै लुगा लगाउने, शिकार गर्ने, जीविकोपार्जन गर्ने यस्ता खालका अभ्यास भइसकेपछि उनलाई लाग्छ म त व्याधापुत्र नै हुँ भन्ने निश्चय गर्छन्। थिए राजपुत्र, व्याधापुत्र हुँ भन्ने निश्चय गर्छन्।
र उनले कल्पना पनि गरेका हुँदैनन् कि म राजपुत्र हुँ भन्ने। उनलाई थोरै पनि विवेक हुँदैन, थाहा पाउँदैनन्। यस्तै समय दिनचर्या बित्दै जान्छ। धेरै समय बितिसकेपछि राजाको कुनै मन्त्री वा कोही सज्जन व्यक्तिले वनमा त्यो युवकलाई देख्छन्। अब अनुहार हेर्दा उज्यालो प्रसन्न, अलगै चिनिने त्यस्तो खालको हृष्टपुष्ट देखिसकेपछि ओहो यो बालक त सिकारी हुन सक्दैन, ब्याधा यो कसरी यहाँ आयो भन्ने लाग्छ तिनलाई, सज्जन व्यक्ति है। उनले अनि त्यसपछि उनको अनुहार तेज र शारीरिक बनावट हेरेर ती व्यक्तिले तुरुन्तै त्यो युवकलाई चिन्छन् अनि भन्छन्, ए बाबु तपाईँ त ब्याधा होइन, ब्याधापुत्र होइन, तपाईँ कोही राजपुत्र हो, तिमी है तपाईँ ब्याधाका सन्तान होइन, अपितु अमुक नाम गरेका राजाका छोरा राजपुत्र हुनुहुन्छ तपाईँ भनिदिन्छन्। है सुरुमा ती युवकलाई विश्वासै लाग्दैन, कसरी हुन्छु म, कहाँ हुन्छु, कुरै होइन होला भन्छन्। तर किञ्चित समयपछि विभिन्न प्रमाणहरू राख्दै जाँदा उनलाई पछि निश्चय हुन्छ, म त राजकुमार भएको रहेछु भन्ने निश्चय भएर जान्छन् उनीसँगै। अब प्रसङ्ग के हुन्छ भन्दा आफू साक्षी हुँदा हुँदै पनि, यिनै आफू द्रष्टा हुँदा हुँदै पनि दृश्यमा अल्झिएर अज्ञानको शिकार भएर है यो राजकुमार स्वरूप जुन आत्मा हो, यसले आफूलाई व्याधा मतलब माया जन्जालमा अल्झिने बद्ध जीव भनेर स्वीकार गरेको छ हजुरहरू। यो व्याधा शिकारी बन आत्मा त मुक्त छ, राजकुमार त हो नि, राजकुमारै थिए है, तर यो अहङ्कार र पञ्चतत्त्वको शिकार, यो शरीरमा शिकार हुँदा हुँदै भ्रममा बाँध्दा बाँध्दै उसले आफूलाई व्याधा मान्यो, मतलब जीव मान्यो। अब सज्जन व्यक्तिको आगमनको मतलब योग्य ब्रह्मनिष्ठ सद्गुरुको उपदेश, उपनिषद वाणीहरूको श्रवण मनन चिन्तन निधिध्यासन भइसकेपछि आफ्नो वास्तविक स्वरूपलाई सम्झिएर ब्रह्मको बोध गर्न सक्छ है, उसले ब्रह्मको चाहिँ साक्षात बोध गर्न सक्छ हजुरहरू। है। यसैले आफूलाई द्रष्टा मान्नुपर्दछ। गोपिनीहरूको बीचमा भगवान योगेश्वर जब ब्रह्म र जीवको अभेद एकता अनुरूप रूप जुन दृष्टान्तमा मात्रै आएको रासलीला प्रसङ्ग छ, त्यहाँ भगवान समीपस्थ हुँदै गर्दा गोपिनीको मनमा, ती ऋषि स्वरूप गोपिनीहरूको मनमा अहङ्कार जागृत हुन्छ। हामीले भगवानलाई पाउन सक्यौँ, हामी विशिष्ट हौँ है। अब यो साक्षी भावबाट हटेर, द्रष्टा भावबाट हटेर अरू कसैलाई मनबुद्धि आदिलाई अगाडि बनाएर अहङ्कारको शिकार भएर अरूलाई साक्षी बनाउँदा बित्तिकै भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। पछि फेरि एकाकार भइसकेर आफूलाई साक्षी स्वरूप जानेपछि बल्ल चाहिँ भगवानको प्रकट हुन्छ है। अखिल देहिनाम अन्तरात्मदृक्, त्यो प्रसङ्ग आउँछ नि। अखिल सम्पूर्ण जति पनि सम्पूर्ण प्राणीहरूका हृदयमा बस्ने साक्षी स्वरूप भगवान तपाईँ हुनुहुन्छ भन्दै प्रार्थना गरिरहेका छन् गोपिनीहरूले है। साक्षात् भगवान परब्रह्म प्रकृतिभन्दा पर अद्वैत अनुभव स्वरूप हुनुहुन्छ, अखण्ड आनन्द स्वरूप हुनुहुन्छ भन्दै प्रार्थना गर्छ। अनि बल्ल साक्षी भावबाट च्युत हुँदा अज्ञान ग्रसित हुन्छ, भ्रम खडा हुन्छ। भ्रम भइसकेपछि अब ब्रह्मको बोध हुँदैन। यसैले यहाँ बताउनु भयो, हे जनक, तिमी सम्पूर्ण दृश्य पदार्थबाट अलग रहेको साक्षी स्वरूप है, सदैव मुक्त स्वरूप हौ। यो हुँदा हुँदै पनि अरूलाई तिमीले द्रष्टा साक्षी मानिदिँदा तिमी बन्धनमा परेका छौ। अब आफूले आफूलाई है साक्षी मान्ने अभ्यास गर, तिमी नै साक्षी स्वरूप हौ भनेर बताउनु भयो। यो प्रसङ्ग बताएर अगाडि फेरि उपदेश गर्नुहुन्छ। अहं कर्तेत्यहं मान महाकृष्णाहिदं सितः नाहं कर्तेति विश्वासामृतं पीत्वा सुखी भव। बडा गहिरा मिठा कुराहरू आएका छन् हजुरहरू। एउटा दृष्टान्त दिँदै यहाँ सम्झाउनुहुन्छ, अन्वय गरौँ। अहं कर्ता इति अहं मान महाकृष्णाहि दंसितः अहं कर्ता न इति विश्वास अमृतम पीत्वा त्वं सुखी भव। के भन्नुहुन्छ यहाँ हेर्नुहोस् त, म कर्म गर्ने कर्ता हुँ भन्ने यस्तो है अहंकार रूपी घोर कालो सर्पले तिमी अत्यन्त चिरकालदेखि डसिएका छौ। म कर्ता हुँ भन्ने र जुन चाहिँ हामीले निश्चय गरेर बसेका छौँ, यो सर्पको विष हो रे। कस्तो त्यो पनि कालो सर्प, कालो सर्पको विष अझै डरलाग्दो हुन्छ हजुरहरू। है, कालो सर्प हुन्छ नि, त्यसको विष अझ बडा डरलाग्दो हुन्छ। म कर्ता हुँ भन्ने यस्तो डरलाग्दो कालो सर्पको विषद्वारा डसिएका छौ तिमी। अनि नाहं कर्तेति विश्वासामृतं पीत्वा सुखी भव। अब म कर्ता होइन भन्ने यस्तो अमृत पान गरेर, विश्वास रूपी अमृत, दृढ विश्वास रूपी अमृत, अनुभूति रूपी अमृत पान गरेर अब तिमी सुखी बन भन्नुभयो। है, यो बुझ्नुपर्दछ कि कर्तापन भनेको यति डर लाग्दो रहेछ, सर्पको विष जस्तो। अब कहीँ सर्प देख्यो भने त मान्छे भाग्छ, तर अब यो विषयरूपी विष देखेर मान्छे कहाँ आसक्त छोड्छ र उसले छोड्दैन, झन् गडिरहन्छ त्यहीँ हजुरहरू। या ब्रह्मज्ञानीको दृष्टिमा यो कालो डरलाग्दो विषालु सर्पको विष जस्तो हो। विषयप्रतिको रस, विषयप्रतिको आसक्ति भाव, विषयप्रति अभ्यास गरेर भएको आफूलाई मानेको कर्तापन, भोक्तापन, यी सबै सर्पको विष जस्तो हो। र बाहिरको सर्पको विष देखेर सबै डराउँछन्, अपितु यी विषयप्रतिको विष देखेर ब्रह्मज्ञानी आत्मज्ञानी साधक मात्रै डराउँछन्, अरू त सबै यसैमा लिप्त छन्, तन्मय छन्। मोक्ष के हो थाहै छैन। है, ज्ञाता ज्ञान र ज्ञेय यी त्रिपुटी जुन छन् यिनी वास्तवमा कहीँ सत्वगुण प्रधान हुँदा, रजोगुण प्रधान हुँदा, तमोगुण प्रधान हुँदा आदि हुँदा खडा हुने हुनाले यिनी हुँदासम्म नै, यिनी त्रिपुटी हुँदासम्म नै कर्तापन अवस्थित हुन्छ। त्रिपुटीको नष्ट भइसकेपछि ब्रह्मज्ञानद्वारा अब कर्तापन नष्ट हुन्छ। यस्तो विश्वास रूपी अमृत पान गर्नुपर्छ, चिन्तन गरिरहनु पर्यो। चिन्तन बुद्धिमा आउन्न भने सुनिरहनु पर्यो, उपनिषदका वाणीहरू शास्त्रहरू मनन गरिरहनु पर्यो, ब्रह्मज्ञानीहरूका उपदेशहरू श्रवण गरिरहनु पर्यो। कर्तृत्व भावलाई हटाउनको निमित्त प्रयास गर्नु पर्यो, अन्यथा कर्तृत्व भाव रहन्छ। कर्तृत्व भाव भनेको एउटा अहङ्कार हो, अहङ्कार न हो। त्यही भएर पहिला म व्यष्टि, म जुन संसारलाई लिएर म भएको छ त्यो हटेर हामी हुन्छ, अनि हामीमा जुन भएको द्वैत छ त्यो पनि हटेर ब्रह्मस्वरूप म रहन्छ, है, ब्रह्मस्वरूप म हुन्छ। यसैले हे बाबु, सर्पले डसिएको मान्छे जसरी छटपटाउँछ, रुन्छ र चिच्याएर मूर्छा पर्छ, त्यसै गरी तिमी पनि जीवनभर अत्यन्त यो विषयरूपी अहङ्कारबाट ग्रसित हुँदै है, यो महाकृष्ण कालो अत्यन्त डरलाग्दो कालो सर्पबाट डसिएका तिमी अब यसलाई छोड। छटपटिएका यो कारण अब यसलाई छोड्नु पर्दछ। अब के मान्नु पर्यो? अतः आफूलाई अकर्ता, अभोक्ता, अप्रमाता मान्यौ भने तिमी स्वतः सुखी हुनेछौ। आफूलाई कर्ता होइन म भन्ने कुरा निश्चय गर। बोध रूपी यो अमृत पान गरेर विश्वास भनेको यो एकछिन सुनेर भएको विश्वास होइन हजुरहरू, बोध रूपी विश्वास, दृढ विश्वास पान गरिसकेपछि बल्ल सुखी हुन सकिन्छ। है, अहङ्कारले सबैलाई सकेको छ। रावण अहङ्कार, कंस अहङ्कार, हिरण्यकश्यपु अहङ्कार, धेरै दानवहरू नष्ट भए सबै अहङ्कारको कारणले गर्दा कालो सर्पबाट उत्पन्न भएको जुन कर्तापन रूपी अहङ्कार छ यीबाट डसिए सबै। यसलाई जित्न अब म कर्ता होइन भन्ने निश्चय हुनु पर्यो। त्यसको लागि म ब्रह्म हुँ भन्नु पर्यो। संसारका विषयवस्तु मिथ्या हुन् र यिनको साक्षी स्वरूपमा हुँ, यी परिवर्तनशील चिज म होइन है, म त ब्रह्म स्वरूप हुँ भन्ने कुरामा निश्चय हुनु पर्यो। त्यस्तो निश्चय भइसकेपछि बल्ल सुखी हुन सकिन्छ। प्रकृतिको आश्रय लिएर प्रकृतिका गुणमा बाँधिएर नै अनिश्चय भइरहेको हुन्छ। यसैले कर्ता बनाइदिएको हुन्छ हजुरहरू। है, भगवद्गीतामा भगवान योगेश्वरले बताउनुभयो, प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। प्रकृतिका सत्व रज तम यी तीनटा गुणको आश्रय लिएर, यिनी गुणको आश्रय लिएर कर्म आदिमा बाँधिन्छ जीव।
गुणको आश्रय लिन्छ, सात्विक कर्म, तामसिक, रजोगुणी, तमोगुणी कर्महरूमा एकदमै चुर्लुम्म हुन्छ। उही यही नै मेरो जीवनको लक्ष्य हो भनेर निश्चय गरेर बस्छ। अनि अहङ्कार विमूढात्मा, त्यस्तो अहङ्कारयुक्त गुणलाई आश्रय लिएर कर्ममा बाँधिएको त्यस्तो बन्धनयुक्त आफूलाई कर्ता मानेको है, त्यो अहङ्कारले युक्त भएको विमूढात्मा त्यो जीवले आफूलाई कर्ता हमिति मन्यते, म कर्ता हुँ भन्ने कुरा मान्दछ। प्रकृतिका गुणबाट उत्पन्न भएका कर्म अथवा प्रकृतिका गुण जुन हुन् तिनी धारण गरेर तिनको आश्रय लिएर है विमूढ बनेको, विमूढा नानुपश्यन्ति भगवान्ले बताउनु, त्यस्तो विमूढद्वारा आत्मतत्त्वको दर्शन हुन सक्दैन। त्यो विमूढ बनेको त्यो व्यक्तिले आफूलाई कर्ता मान्दछ। है, अब यो कर्तापन नहटेसम्म सुखी हुँदैन। यसैले नाहम कर्तेति विश्वासामृतम पीत्वा सुखी भव, उपाय पनि बताइदिनु भयो नि, म कर्ता होइन भन्ने निश्चय गरेर मात्रै है अब तिमी सुखी हुन सक्छौ। कर्ता भाव हुँदासम्म त सुखी हुनु सम्भवै छैन। है, बडा सुखी भएँ म, सम्पन्न प्रसन्न छु, सुखी भन्छ नि जो व्यक्ति, सबभन्दा बढी त्यही दुखी भएको हुन्छ। है, कहीँ पाइन्छ नि, कहीँ सामाजिक सञ्जालहरूमा है, म त बडा सन्तुष्ट छु, सुखी छु, खुसी छु भन्छ नि उसले। दुःखको अभावमा भएको सुखलाई एकैछिन लिएर म बडा सुखी छु भन्ने अभिमान, सुखी हुनुमै अभिमान गरेको छ हेर्नु त, अनि कसरी सुखी हुन्छ त्यो व्यक्ति? म सुखी छु भन्नेमै उसले अहङ्कार गरेको छ, आफूलाई कर्ता मानेको छ, सुखी हुनु पनि आफूमा लगेर आरोप गरेको छ, अनि कसरी ऊ नित्य सुख प्राप्त गरेको हुन्छ? हुँदैन। जसले वास्तवमा नित्य सुख प्राप्त गरे, बोध गरेको हुन्छ, ऊ त बोल्दैन। शाश्वत पारमार्थिक सत्य सनातन आत्माको विषयमा जो निश्चय भएर बोध गरेर एकदमै अमृत तत्त्व मुक्त अवस्थामा छ, उसले भन्नुपर्ने कहीँ जरुरी छैन। प्रसङ्गवशात आउला कहीँ केही प्रसङ्ग, पर अपितु भन्दै हिँड्दैन। किन? दुःखको अभावमा भएको सुख धेरै टिक्दैन। दुःख र सुख दुवैको अभावमा भएको सुख बल्ल टिक्छ। त्यही हो आत्मिक सुख, आत्मानन्द है, परमानन्द अवस्था त्यही हो। है, यसैले विषयबाट मिल्ने सुख अनि एकैछिन हराइसकेको दुःख अनि मिलेको सुख, यस्ता चिज साना चिजमा अल्झिएर जीवले आफूलाई सुखी दुखी माने। ब्रह्मज्ञानको अवस्थामा त सुखी दुखी दुवै अट्छन्। है, अब अभावमा, दुःखको अभावमा सुखी हुन्थ्यो, सुखको अभावमा दुखी हुन्थ्यो। अब दुवैको अभाव भएको छ बुद्धिवृत्तिबाट। उसले विषयबाट मिल्ने सुखलाई सुख मान्दै मान्दैन, यसैले ऊ त्यो अभावमा दुखी हुँदैन। अनि विषयको प्रभावमा भएको सुखलाई उसले सुख मान्दै मान्दैन, यसैले अभावमा ऊ दुखी हुँदैन। प्रभावमा सुखी हुँदैन, अभावमा दुखी हुँदैन। यस्तो निश्चय गरेर बसेको त्यो व्यक्ति कर्तापन अहङ्कारबाट मुक्त भएको हुनाले नै त्यो ज्ञानी हो भनेर बताउनु हो है। यसैले बताउनु भयो, अहं कर्तेत्यहं मानमः कृष्णाहितं सितः नाहं कर्तेति विश्वासमृतं पीत्वा सुखी भव। यसैले हे जनक, म कर्ता हुँ भन्ने यस्तो डरलाग्दो कालो सर्पको विषद्वारा डसिएका तिमीले अब म कर्ता होइन भन्ने यस्तो दृढ अनुभूति बोध रूपी विश्वास है रूपी यो अमृत पान गरेर अब सुखी हौ भनेर आजको प्रसङ्गमा कर्ता र भोक्तापनबाट हामी अलग हुनुपर्छ अनि सुखी हुन्छौँ भन्ने प्रसङ्ग बताउनु है। आजको प्रसङ्गमा हामीले यसरी सबैको साक्षी, सबै प्रपञ्चको साक्षी भेद शून्य हामी ब्रह्म साक्षी हौँ, हामी मुक्त स्वरूप छौँ। बन्धन यो हुन्छ कि हामीले आफूले आफूलाई बिर्सेर अर्कैलाई हामीले साक्षी बनाइदिन्छौँ, यो छोड्नुपर्छ, आफूलाई साक्षी मान्नुपर्छ। अनि यो डरलाग्दो जुन अहङ्कार छ यसले कर्तापन खडा गरिदिन्छ। यही डरलाग्दो कालो सर्पद्वारा डसिएका हामीले विश्वास रूपी अमृत पान गरेर आफूलाई म त ब्रह्म रहेछु भन्ने कुरा निश्चय गर्दै कर्ता भोक्ता आफूमा आरोप गर्नु हुँदैन। यही बताउनु भयो। अस्तु हो, आजको प्रसङ्ग यहीँ सकिन्छ।